12। तर लालगेडीको कल्पना, गाउँलेहरूको शङ्का सोभितेमाथि कुनै पनि सही भएन। न त सोभिते घोरमुखाको देशमा गएर उनीहरूको आहारा भयो, न त भ्यौटारे दनुवार झैं लाहुरे बनेर फुलबुट्टे ट्रङ्क र भरियालाई गुन्टा बोकाएर नै आयो। फर्केर आयो, तर लाहुरे फेसनमा होइन, मामुली कमिज र पेन्ट हल्लाउँदै। 3 वर्षपछि माझीको छोरो खोलाको गीत र बगरको सुसेलोले तान्नेर खोलाकै तीरमा फर्क्यो। लालगेडीले 3 वर्षको लामो प्रवास भोगेर फर्केको आफ्नो मनको मितमा केही हर्ष र केही निराशाले हेरी। खोइ सोभितेका शरीरमा खाकी कमिज र खट्टु, खोइ हातमा लाइट बत्ती, खोइ फुलबुट्टे टरङ, खोइ खोइ। तर जे होस् सोभिते घर त फर्क्यो। उसलाई लम्कन्नाले पनि मारेन, घोरमुखाले पनि खाएन। सारसौँदो घर फर्क्यो। यो नै सबभन्दा ठूलो सन्तोकको कुरो थियो लालगेडीका लागि। आयो लाहुरबाट फर्केर? उसले आँखामा अपार हर्ष र केही ठट्यौलोपन भरेर सोधे। कहाँको लाहुर? सोभितेको ठाउँमा गाउँको अर्को कुनै केटो भएको भए सायद रङ्गी बिरङ्गी फुर्का गाँसेर लाहुरे गफ हाँक्दो हो। तर सोभिते सानैदेखि फुलबुट्टा भरेर कुरा गर्न नजान्ने, त्यसमाथि लालगेडीसँग झुट बोल्ने त कुरै भएन। त्यसैले उसले आफ्ना भयभरका कुरा सफासफी भनिदियो। ऊ लाहुर साहुर कहीँ होइन, नेपाल काठमाडौँसम्म पुगेर आएको। अनि 2 वर्षसम्म कहिले मारवाडीका लुगाकोठी, कहिले इन्द्रचोकका गल्ली, कहिले होटेल चहार्दै, कहिले पेटभरि खाएर, कहिले भोकै सुतेर घर फर्केको। 6-8 महिनासम्म त एउटा बाहुनका घरमा भाँडा माझेर पनि पेट पाल्नु पर्यो। अन्त्यमा उसले आफ्नो गाथा बताउँदै भन्यो, खाना लाउन त मार्दैनथे, तर आइमाईहरूको हैकम चर्को, काम पनि चर्को, कसले खपोस् खङ्की। त्यहाँ खोलो त छैन होला, माछा मार्ने दह त छैन होला। खोलाकी छोरी लालगेडीको प्रश्न माछा र खोलालाई लिएर नै हुन्थ्यो। सोभिते खित्का छोडेर हाँस्यो, कहाँको खोला र माछाको कुरा गर्छे यो? सहरा खोलाको मुख देख्न कहाँ पाउनु, माछाको त कुरै नगर। साँच्ची नेपाल पुग्न कति दिन लाग्छ हँ? कसरी जानु त्यहाँ? लालगेडीका मनमा एकपल्ट नेपालसम्म पुग्न पाए हुन्थ्यो भन्ने एउटा विचित्र इच्छाले टाउको उठायो कि कसो हो, उसले सोभितेले ल्याइदिएको काँचको टिको निधारमा टाँस्दै अनौठो भावुक स्वरमा सोधे। सोभितेले मनमा नै आफ्नो गाउँदेखि देउपुर, हिङ्गुवापाटी, पाँचखाल, टोलीखेल, बनेपा, साँगा हुँदै काठमाडौँसम्मको दूरी मनमा नै नापेर जवाब दियो, टाढा त के टाढा नै, एकै दिनको बाटो हो। नालदुमको बाटो हिँडेरै जाँदा पनि भोलि बेर भात खान त हेलै पुगिन्छ। हेरु त्यही देउपुरको थुम्को काटेर गएपछि नालदुम चिसापानी भइगयो, त्यसका पल्लापट्टि त नेपाल खाल्टो दोखी गयो। एहे, त्यति नजिकै? लालगेडीले आश्चर्य मान्दै भने। त्यति नजिक भएर पनि 3-4 वर्ष खै खबर केही नगरी बसेका। लालगेडीका आँखा अब बगर माथिको खुला निलो आकाशमा टिक्छन्। त्यस चम्किलो शून्यमा अहिले दुईटा चिलका जोडी आनन्दसँग काबा खाइरहेका थिए।